Good morning class. आज म लिएर आएको छु क्लास 10 को इलेक्ट्रिसिटी च्याप्टरको सबैभन्दा important topic, that is transformer. यस्तो कुनै साल छैन जहाँ यो एसईईमा यहाँबाट क्वेसन नआएको होला। साइन्स सब्जेक्टमा है धेरै नै इम्पोर्टेन्ट छ र इलेक्ट्रिसिटी च्याप्टरको सबैभन्दा लास्ट पार्ट छ, लास्ट भिडियो छ। यो चाहिँ फिफ्थ पार्ट रहेछ। बाँकी चारवटा पार्टको भिडियो म अलरेडी डिस्क्रिप्सनमा हेरेर हालिदिएको छु, त्यहाँ गएर मजाले हेरेर कम्प्लिट इलेक्ट्रिसिटी अब म मेरो जिम्मामा छोडिदेऊ, तिमीहरू कपी किताब राख अगाडिमा र मजाले पढ है। सो आज हाम्रो टपिक छ ट्रान्सफर्मर। सो ट्रान्सफर्मरबाट लङ क्वेसन धेरैचोटि आएको छ, कहिले काहीँ सर्ट पनि सोधिन्छ, लङ पनि सोधिन्छ है। सो एकदमै इजी छ र इजी कन्सेप्टमा हामी बुझ्नेछौँ। सो ट्रान्सफर्मर मतलब के भयो? ट्रान्सफर्मर एउटा डिभाइस छ जसले के गर्छ, जसले भोल्टेजलाई अल्टर्स गर्छ है। Transformer is a device which change the voltage low to high, high to low, that's all. यही छ ट्रान्सफर्मर। ट्रान्सफर्मरले के गर्छ, भोल्टेजलाई, लो भोल्टेजलाई हाई गर्न सक्छ होइन, र हाई भोल्टेजलाई लो पनि गर्न सक्छ। कति कति हामीलाई बढी भोल्टेज चाहियो होइन, जस्तै एउटा पावर स्टेसनबाट अर्को सिटीमा पठाउनु छ, अर्को सहरमा पठाउनु छ, हाई भोल्टेज चाहिन्छ है। सो हामी के गर्छौँ, त्यहाँ भोल्टेजलाई हाई गर्नमा युज गर्छौँ। कति कति लो गर्नमा पनि युज गरिन्छ। जस्तै हाम्रो मोबाइल 3 भोल्ट 4 भोल्टमा चार्ज हुन्छ होइन, तर हाम्रो बोर्डमा त 220 भोल्ट आउने हो होइन। सो त्यसलाई पनि लो गर्ने काम गर्नलाई पनि ट्रान्सफर्मर हामी युज गर्छौँ। र यसकै बेसिसमा ट्रान्सफर्मरको दुईटा टाइप छ, स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर है। स्टेप अप ट्रान्सफर्मरको दुईटा type, step up, step down. Step up transformer मतलब जसले भोल्टेजलाई, लो भोल्टेजलाई हाई गर्ने काम गर्ने भनेको लोलाई हाई गर्ने काम कसको छ, step up. Step up transformer त्यो ट्रान्सफर्मर छ जसले लो भोल्टेजलाई हाई गर्ने काम गर्छ। र स्टेप डाउन ट्रान्सफर्मरले के गर्छ, हाई भोल्टेजलाई लो गर्ने काम गर्छ है। सो यो काम गर्नु भनेको हाम्रो स्टेप डाउन ट्रान्सफर्मर। अझै कुरा हामीलाई एक मार्कमा सोधिन्छ कि ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस्ड छ, त याद राख्नु ट्रान्सफर्मरको प्रिन्सिपलको नाम छ म्युचुअल इन्डक्सन। ट्रान्सफर्मर भनेको म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा बेस्ड छ। सो अझै हामी ट्रान्सफर्मरको बारेमा के कस्तो क्वेसनहरू आउँछ र कसरी यसको कन्सेप्ट राम्ररी बुझ्न सक्छौँ त्यही म आज पढाउनेछु है। ओके, सो स्टार्ट गरौँ। ओके, सो ट्रान्सफर्मर पहिला हेरौँ कस्तो हुन्छ र। ट्रान्सफर्मर कहिले काहीँ भनिदिन्छ डायग्राम बनाऊ, त्यो एकदमै इजी, एउटा रेक्ट्याङ्गल बनाऊ र त्यसको भित्र अर्को रेक्ट्याङ्गल बनाइदिनु होइन, र यसमा मल्टिपल रेक्ट्याङ्गल अझै बनाइदिनु। ओके, सो यो भयो हाम्रो 50% ट्रान्सफर्मर कम्प्लिट। अब हेर ट्रान्सफर्मरको यो भइदियो होइन। अब हामीलाई कोइल दिनुपर्ने कि एउटा हुन्छ प्राइमरी कोइल, एउटा हुनु भनेको हाम्रो प्राइमरी कोइल र अर्को हुन्छ हाम्रो सेकेन्डरी कोइल। ओके, सो यहाँ सवाल आयो कि प्राइमरी कोइल कुन छ, सेकेन्डरी कोइल कुन छ, कसरी चिन्ने। हेर, प्राइमरी कोइल त्यो कोइल छ जसबाट करेन्ट इनपुट हुन्छ, जहाँबाट करेन्ट ट्रान्सफर्मरमा जान्छ है। यस्तो एरोले पनि देखाउन सक्छ है, अथवा तिमीलाई लेखिदिन्छ इनपुट, मतलब यहाँबाट करेन्ट इनपुट भयो। त यो कोइललाई हामी भन्छौँ प्राइमरी कोइल। कि त इनपुट लेख्या हुन्छ कि त एरोले देखाएको हुन्छ कि यो कोइलमा गइरहेछ। यस्तो छ भने त्यो भयो हाम्रो प्राइमरी कोइल। र यता हुन्छ हाम्रो सेकेन्डरी कोइल है। सेकेन्डरी कोइलमा लेख्या हुन्छ आउटपुट, कि त आउटपुट नदिएर यस्तो करेन्टलाई बाहिर निकालेको देखाउँछ है। सो यो भयो हाम्रो सेकेन्डरी कोइल। ओके, अब हामी यो भयो हाम्रो प्राइमरी, यो भयो हाम्रो सेकेन्डरी। यो जुन हाम्रो ट्रान्सफर्मर जुन बन्या हुन्छ नि, त्यो ट्रान्सफर्मर पुरै सफ्ट आइरनबाट बनेको हुन्छ, सफ्ट आइरन। र प्रिभियस भिडियोमा हामी कुरो पनि गरेका छौँ कि सफ्ट आइरन किन, किनभने सफ्ट आइरन हुन्छ हाम्रो ferromagnetic. Soft iron is a ferromagnetic substance, magnetic फिल्डलाई मन पराउने substance, magnetic field lover substance. त हाम्रो ट्रान्सफर्मरमा सफ्ट आइरन युज गरिन्छ किनभने soft iron is a ferromagnetic substance. Primary कोइलको बारेमा पनि बुझ्यो, सेकेन्डरी कोइलको बारेमा पनि बुझ्यो। याद राख्नु कहिलेकाहीँ डायग्राम दिन्छ र भन्छ कुन छ प्राइमरी कुन छ सेकेन्डरी, त कि त इनपुट आउटपुट चेक गर्नु कि त यो एरो हेर्नु। यो इनवर्ड एरो भएको छ भने त्यो इनपुट होला, त्यो प्राइमरी होला, आउटपुट छ भने सेकेन्डरी होला। कहिलेकाहीँ यहाँबाट इन गर्न सक्छ, तिमीलाई डायग्राम यस्तो इन गरिदिन्छ र यहाँबाट आउटपुट गर्न सक्छ। सो यो भइदियो प्राइमरी र यो भइदियो सेकेन्डरी। सो यसरी हामी चिन्ने गर्छौँ कि प्राइमरी कुन छ र सेकेन्डरी कुन छ। ओके, अब हेर, ट्रान्सफर्मरमा युज गरिन्छ सफ्ट आइरन। अब सफ्ट आइरन किनभने फेरोम्याग्नेटिक छ, म्याग्नेटिक फिल्ड लभर छ, म्याग्नेटिक फिल्डलाई धेरै नै मन पराउँछ, प्यार गर्ने काम गर्छ है। ओके, अब एउटा कुरा अझै बुझ्नुपर्ने, यो जुन सफ्ट आइरन कोर छ नि, त्यो यस्तो होइन कि एउटै पुरा सफ्ट आइरन कोरको यस्तो रेक्ट्याङ्गुलर रड बनाइदियो होइन। मल्टिपल सफ्ट आइरन कोरलाई होइन एकमाथि अर्को चिप्काएको हुन्छ, एकमाथि अर्को ल्यामिनेटेड गरेको हुन्छ, लेयर्समा राखेको हुन्छ। सो यहाँबाट क्वेसन सोध्न सक्छ र सोध्या पनि छ कि यो जुन ट्रान्सफर्मरमा जुन सफ्ट आइरन कोर हुन्छ त्यो ल्यामिनेटेड किन हुन्छ, त्यसको बारेमा हामी एकछिनमा कुरो गरौँ हैन। सो पहिला बुझौँ कि ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस्ड छ हाम्रो, म्युचुअल इन्डक्सन।
एक मार्कको लागि धेरै इम्पोर्टेन्ट छ। Transformer is based on mutual induction. अब के भयो यो म्युचुअल इन्डक्सन? ओके, सो माने यहाँबाट करेन्ट गयो यो प्राइमरी कोइलमा। ओके, अब हामी पढाएको छौँ प्रिभियस भिडियोमा कि जब करेन्ट कुनै कन्डक्टरबाट पास हुन्छ भने म्याग्नेटिक फिल्ड फर्म हुन्छ, हैन? सो यो कोइलको वरिपरि म्याग्नेटिक फिल्ड फर्म हुन्छ, हैन? म्याग्नेटिक फिल्ड जस्तो फर्म हुन्छ, म्याग्नेटिक फिल्ड फर्म हुन्छ यो कोइलको सराउन्डिङमा। अब एउटा कुरा हेर त, कोइलमा म्याग्नेटिक फिल्ड फर्म भयो। अब यो जुन मटेरियल छ यो छ हाम्रो soft iron, that is ferromagnetic, हैन? सो फेरोम्याग्नेटिकले के गर्छ, यो म्याग्नेटिक फिल्डलाई बाहिर जो गइरहेछ नि त्यो बाहिर जानै दिँदैन, सब म्याग्नेटिक फिल्डलाई के गर्छ, आफ्नो भित्र राख्छ, हैन? र सब म्याग्नेटिक फिल्डलाई भन्छ यता यता जा, यता जा, यसले पनि भन्छ यता जा। सो सब म्याग्नेटिक फिल्डलाई बाहिर नजान नदिएर सबलाई सेकेन्डरी कोइलमा पठाउँछ। ओके, अब हेर त, यसमा म्याग्नेटिक फिल्डहरू, म्याग्नेटिक लाइन्स अफ फोर्स अब गइरहेछ हाम्रो सेकेन्डरी कोइलमा। अब एउटा कुरा हेर, यसमा गइरहेछ एसी करेन्ट। हामी प्रिभियस भिडियोमा पनि पढाएको छौँ कि transformer works on AC current only, डीसीमा काम गर्दैन, एसीमा मात्र काम गर्छ। किन हेर, अब यहाँ जुन के भन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स, जुन म्याग्नेटिक फिल्ड फर्म भयो, फेरोम्याग्नेटिक सब्सटेन्सले के गर्यो, यसलाई सेकेन्डरी कोइलमा पठाइदियो, किनभने it is ferromagnetic, होइन, म्याग्नेटिक फिल्ड लभर छ, सो यता पठाइदियो। अब यसमा गइरहेछ एसी करेन्ट र एसी करेन्टको म्याग्निट्युड र डिरेक्सन के हुन्छ, चेन्ज हुन्छ, हैन? सो एसी करेन्टको म्याग्निट्युड पनि चेन्ज भइरहेछ, डिरेक्सन पनि चेन्ज भइरहेछ, जसले गर्दा सेकेन्डरी कोइलमा के हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। हामी प्रिभियस भिडियोमा पनि पढाएको थियौँ कि magnetic flux change, magnetic flux मतलब के भयो, कुनै एरियाबाट magnetic lines of force pass हुनु, र यसको त करेन्टको डिरेक्सन पनि चेन्ज, म्याग्निट्युड पनि भेरिएबल, जसले गर्दा यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। र जब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यति बेला गेस गर के भएको थियो प्रिभियस भिडियोमा, इएमएफ जेनेरेट भएको थियो, इएमएफ जेनेरेट भएको थियो, इएमएफ प्रोड्युस भएको थियो, हैन? सो म्याग्नेटिक फ्लक्स चेन्ज हुनुले गर्दा यसमा इएमएफ जेनेरेट हुन्छ, सेकेन्डरी कोइलमा इएमएफ भोल्टेज डेभलप हुन्छ। ओके, सो यहाँबाट दुईटा कुरा हामी बुझ्यौँ। कुरा नम्बर 1, ट्रान्सफर्मरमा सफ्ट आइरन किन युज गरिन्छ, because it is ferromagnetic, हैन? म्याग्नेटिक फिल्ड लभर छ, सब म्याग्नेटिक फिल्डलाई बाहिर जान नदिएर सेकेन्डरी कोइलमा पठाउँछ। र कुरा नम्बर 2, ट्रान्सफर्मर मात्र एसी करेन्टमा काम गर्छ। किन? एसी करेन्टमा डिरेक्सन र म्याग्निट्युड अफ करेन्ट दुइटै चेन्ज हुन्छ, जसले गर्दा म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ। ओके, क्वेसन सोधिन्छ कि ट्रान्सफर्मर डिसी करेन्टमा किन काम गर्दैन? त हेर त, डिसी करेन्टको डिरेक्सन पनि सेम र म्याग्निट्युड पनि सेम, त यो जुन line magnetic lines of force जुन यता जान्छ, जानलाई त जान्छ, बट म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन नि। म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो, म्याग्नेटिक फ्लक्स चेन्ज भएन भने इएमएफ जेनेरेट हुँदैन। सो ट्रान्सफर्मर डिसीमा काम गर्दैन, एसीमा मात्र काम गर्छ। ओके, एउटा कुरा अझै, हैन, एउटा कुरा अझै के क्वेसन सोधिन्छ कि यो जुन सफ्ट आइरन कोर मैले भर्खर भने के गरेको छ, एकअर्कामाथि ल्यामिनेटेड भएको छ, हैन? सो क्वेसन सोधिन्छ कि soft iron core is laminated किन, सफ्ट आइरन किन ल्यामिनेटेड छ? अब यो कुरा पनि राम्ररी याद राख्नु, गिभ रिजनमा सोधेको छ, soft iron core is laminated किन ट्रान्सफर्मरमा? Because हेर त यहाँ, अब हेर त, इलेक्ट्रिसिटी गयो त म्याग्नेटिक फिल्ड बन्यो, हैन? र हामी यो च्याप्टरमा यो पनि पढाएको छौँ, म्याग्नेटिक फिल्डले गर्दा इलेक्ट्रिसिटी फर्म हुन्छ, हैन? सो इलेक्ट्रिसिटी पठाएर हामी म्याग्नेटिक फिल्ड जेनेरेट भयो। अब यो जुन म्याग्नेटिक फ्लक्स जेनेरेट भयो, यो जुन हाम्रो सफ्ट आइरन पनि एउटा कन्डक्टर छ, यहाँ कोइल पनि छ, हैन? यो जुन म्याग्नेटिक फिल्ड फर्म भयो, यो म्याग्नेटिक फिल्डले गर्दा यसमा एक्स्ट्रा करेन्ट पनि फर्म हुन्छ। यो हाम्रो ट्रान्सफर्मरमा extra current also formed due to changes in magnetic flux. So हाम्रो ट्रान्सफर्मरमा यो जुन म्याग्नेटिक फिल्ड फर्म भयो, म्याग्नेटिक फिल्ड जुन फर्म भएको छ त्यो चेन्ज भएर जसले गर्दा एक्स्ट्रा करेन्ट, यो सबै त कन्डक्टर छ, जसले गर्दा एक्स्ट्रा करेन्ट पनि फर्म हुन्छ। अब एक्स्ट्रा करेन्ट फर्म भइदियो भने त गडबड भइदियो, जति करेन्ट फर्म हुनुपर्ने सब सेकेन्ड्रीमा भएको भए ठिक हुन्थ्यो, कन्डक्टरमा भइदियो भने त गाह्रो छ, हैन? त के गरिन्छ, त्यो एक्स्ट्रा करेन्टलाई, यो एक्स्ट्रा करेन्टलाई कम गर्नको लागि यसलाई ल्यामिनेटेड गरिन्छ, एकमाथि अर्को चिप्काएको हुन्छ, एउटै पुरा रेक्ट्याङ्गुलर सेप नराखेर सानो सानो पिस अफ रेक्ट्याङ्गुलर सेपले एकअर्कामाथि अर्को चिप्काएको हुन्छ। किन? To reduce extra current. र एक्स्ट्रा करेन्टलाई हामी इडी करेन्ट पनि भन्छौँ, हैन? सो यदि क्वेसन आयो why laminated soft iron core is use, to reduce extra current. Question आयो why soft iron is use, because it is ferromagnetic. Question आयो कि किन डिसीमा काम गर्दैन एसीमा काम मात्र गर्छ, किनभने एसीमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ जो डिसीमा हुँदैन। ओके, कुन प्रिन्सिपलमा बेस्ड छ? Mutual induction. Okay, so ट्रान्सफर्मरको कतिवटा टाइप थियो? दुई टाइप। कुन कुन? Step up and guess step down. Okay, अब कुरो गरौँ स्टेप अप र स्टेप डाउनको बारेमा। ओके, सो पहिला कुरो गरौँ स्टेप अप ट्रान्सफर्मरको। सो स्टेप अपले के गर्छ?
लो भोल्टेजलाई के गर्छ? हाईमा चेन्ज गर्छ। लो भोल्टेजलाई हाई भोल्टेजमा चेन्ज गर्छ। कहिलेकाहीँ भन्छ स्टेप अप ट्रान्सफर्मरको डायग्राम बनाऊ। ओके, सो यहाँ छ हाम्रो स्टेप अप ट्रान्सफर्मर। एकदमै इजी छ, दुईटा रेक्ट्याङ्गल बनाउनु, त्यसको भित्र दुई चारवटा अझै रेक्ट्याङ्गल बनाइदियो, होइन? ओके, अब प्राइमरी कोइल र सेकेन्डरी कोइल त याद राख्नु, स्टेप अपमा प्राइमरी कोइलमा नम्बर अफ टर्न्स कम हुन्छ, सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स बढी हुन्छ। मतलब यहाँ छ number of turns in primary coil र यहाँ छ number of turns in secondary coil। याद राख्नु, स्टेप अप ट्रान्सफर्मर त्यो ट्रान्सफर्मर छ जसमा number of turns in primary coil र number of turns in secondary coil दुइटैबाट secondary कोइल ठुलो हुन्छ। This is called step up transformer। अथवा स्टेप अप ट्रान्सफर्मर मतलब त्यो ट्रान्सफर्मर जसले लो भोल्टेजलाई हाईमा चेन्ज गर्छ है। सो यस्तो डायग्राम देखियो भने step up transformer, number of turns, turns मतलब यो फन्का कतिचोटि राउन्डेड छ, कतिचोटि सर्कुलर भएको छ, होइन? 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, धेरैचोटि भएको छ। यसमा नम्बर अफ टर्न्स छ 7, यसमा नम्बर अफ टर्न्स छ 12। सो स्टेप अप, ठिक छ। यो भयो हाम्रो इनपुट, यहाँबाट फेरि आउटपुट। स्टेप अपले के गर्छ? स्टेप अपले के गर्छ? लो भोल्टेजलाई हाईमा चेन्ज गर्छ। ओके, सो यो चाहिँ हाम्रो स्टेप अप ट्रान्सफर्मर। अब कुरो गरौँ step down transformer। Step down transformer, okay, so हाम्रो सेकेन्ड टाइप छ step down transformer। So step down transformer diagram बनाऊ त, एकदमै सिम्पल छ। रेक्ट्याङ्गल, बिचमा अर्को रेक्ट्याङ्गल, त्यसको भित्र मल्टिपल रेक्ट्याङ्गल, होइन? यसमा प्राइमरी कोइलको नम्बर अफ टर्न्स बढी हुन्छ, सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स कम हुन्छ। यो भयो हाम्रो प्राइमरी कोइल किनभने इनपुट भएको छ, यो चाहिँ हाम्रो सेकेन्डरी कोइल किनभने आउटपुट भएको छ। नम्बर अफ टर्न्स कुनमा बढी होला? प्राइमरीमा बढी होला। के काम गर्छ? हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्छ, जो हाम्रो चार्जरमा युज गरिन्छ है, किनभने मोबाइल हाम्रो 3-4 भोल्टमा चार्ज भइदिन्छ र बोर्डमा आएर आउँछ 220 भोल्ट, हाईबाट लो, होइन? सो यसमा युज गरिन्छ step down transformer. Okay, so यो थियो हाम्रो step up and step down ट्रान्सफर्मरको बारेमा। एउटा कुरा अझै हामीलाई बुझ्नुपर्ने, एउटा कुरा अझै हामीलाई बुझ्नुपर्ने के छ त्यो कुरा, होइन? त्यो कुरा के छ? ओके, हेर राम्ररी। ट्रान्सफर्मरमा प्राइमरी कोइल र सेकेन्डरी कोइलको नम्बरको रेसियो, प्राइमरी कोइल र सेकेन्डरी कोइलको नम्बरको रेसियो र प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेजको रेसियो बराबर हुन्छ। यही छ एउटा मेन फर्मुला। ट्रान्सफर्मरमा प्राइमरी र सेकेन्डरी कोइलको नम्बरको रेसियो र प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेजको रेसियो जहिले पनि इक्वल हुन्छ। जस्तै मान यो एउटा ट्रान्सफर्मर छ। सो मान यो एउटा ट्रान्सफर्मर छ, के छ? ट्रान्सफर्मर छ। यसमा नम्बर अफ टर्न्स यहाँ दिएको छ, यसमा नम्बर अफ टर्न्स यहाँ दिएको छ। भन्छ कि यसमा नम्बर अफ टर्न्स छ 10, यसमा नम्बर अफ टर्न्स छ 20, होइन? यहाँबाट म 20 भोल्ट सप्लाई गरेँ त यहाँ कति भोल्ट प्रड्युस हुन्छ? ओके, सो हामी फर्मुला लगाउँछौँ द्याट कति भोल्ट यहाँ प्रड्युस भयो। त हाम्रो फर्मुला के छ? एनपी, सिम्पली याद राख्नु, एन बाई एन लेख्नु, यहाँ भी बाई भी लेख्नु, यहाँ प्राइमरी त यहाँ प्राइमरी, यहाँ सेकेन्डरी त यहाँ secondary. Okay, so number of turns in primary कति छ? 10। Number of turns in secondary कति छ? 20। Equals to number primary voltage कति छ? 20। सेकेन्डरी भोल्टेज कति छ? हामीलाई निकाल्नु छ। सो क्रस मल्टिप्लाई गरौँ, 10 VS equals to 400। त भोल्टेज इन सेकेन्डरी भयो हाम्रो 400 by 10। So secondary voltage आयो हाम्रो 40 भोल्ट। अब हेर त, भन्छ कुन ट्रान्सफर्मर छ यो? त नम्बर अफ टर्न्स छ प्राइमरीमा 10, सेकेन्डरीमा 20, त स्टेप अप सेकेन्डरी कोइलमा नम्बर बढी छ, होइन? र स्टेप अप छ भने भोल्टेजले के गरा होला? बढाएको होला। त हेर त, 10 20 भोल्टबाट कति भोल्ट चेन्ज गरिदियो? 40 है। सो यस्तो नुमेरिकलहरू आउँछ। एउटा दुईवटा नुमेरिकल अझै प्र्याक्टिस गरौँ। हेर त, एउटा ट्रान्सफर्मर छ जसमा secondary coil number of secondary कोइलको number प्राइमरी भन्दा 4 गुणा बढी छ। त हामीलाई कति कुरा निकाल्नु पर्ने? हामीलाई चाहिन्छ यो, यो, यो र सेकेन्डरी, यो यति कुरा हामीलाई चाहिन्छ, किनभने ट्रान्सफर्मर्सको त एउटै फर्मुला छ, होइन? So primary number of turns in primary coil कति छ? हेर त, if the number of turns in secondary coil is 4 times more than primary coil, मतलब प्राइमरीमा एक्स मान्छु भने सेकेन्डरीमा कति भइदिन्छ? 4x, 4 गुणा बढी छ।
Calculate the output voltage. Output voltage केमा निकाल्छु? सेकेन्ड्रीमा। र प्राइमरी भोल्टेज हाम्रो गिभेन छ 100 भोल्ट। र फर्मुला के छ? N by N equals to V by V। आफै भन, कुन ट्रान्सफर्मर छ यो? प्राइमरी भन्दा सेकेन्ड्री बढी छ र बढी छ भने स्टेप अप। स्टेप अपले के गर्छ? भोल्टेजलाई बढी गर्छ। मतलब पक्कै जुन हाम्रो एन्सर आउँछ त्यो 100 भन्दा बढी आउँछ, बढी भोल्टेज गर्छ नि। सो यहाँ प्राइमरी त यहाँ प्राइमरी, यहाँ सेकेन्ड्री त यहाँ सेकेन्ड्री। कुनै कुनै बुकमा यसलाई प्राइमरीलाई 1, प्राइमरी भोल्टेजलाई V1, यसलाई N1, सेकेन्ड्रीलाई N2, V2ले पनि डिनोट गरेको छ। म यस्तो गर्छु है। ओके, सो प्राइमरी एक्स भयो, सेकेन्ड्री के छ हाम्रो? 4x। Primary भयो हाम्रो 100, सेकेन्ड्री हामीलाई निकाल्नु छ, एक्स एक्स कट्यो। सो सेकेन्ड्री भोल्टेज हाम्रो भयो 400 भोल्ट। ओके, सो यसरी हामी सल्भ गर्छौँ ट्रान्सफर्मरको क्वेसनहरू। ओके, अब मलाई भन, तिमीहरूको लागि एउटा क्वेसन छ। यदि प्राइमरी र सेकेन्ड्री दुइटैमा नम्बर अफ टर्न्स इक्वल छ भन्ने के हुन्छ? यसको एन्सर कमेन्टमा लेखेर कमेन्ट गर, हैन? र यदि सही हुन्छ भने म त्यसलाई पिन गरिदिन्छु। आजको लागि यति राखौँ र बाँकी चारवटा भिडियो जुन डिस्क्रिप्सनमा छ त्यो पनि हेरिलिनु, पुरै इलेक्ट्रिसिटीको कन्सेप्ट क्लियर भइदिन्छ एसई रिगार्डिङ। आजको लागि यति राखौँ, बाँकी कुरा गरौँला नेक्स्ट भिडियोमा।